प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस अछाम जिल्लामा विकासका थुप्रै सम्भावना भए पनि स्रोत साधन र जनचेतनाको अभावले गर्दा विकास र परिवर्तन अझै हुन सकेको छैन।
यस्तो हुन्छ के अरे, यो जग्रे भन्छ यसलाई।
विकास, परिवर्तन र जनचेतनाको विषयलाई सम्बोधन गर्न समृद्ध समाजको रचना वाक नेपालको चाहना परिकल्पना बोकी 2054 सालमा दर्ता भएको वाक नेपाल अछाम यहाँसम्म
अनि दुईटा पात हुन्छ नि, यता र यता तिनवटा पात हुन्छ नि, चिरेर अनि स्याट्टै यो बनाउँछ।
वाक नेपाल 2054 साल मङ्सिर 6 गते दर्ता भएको एउटा गैरसरकारी संस्था हो।
आइपुग्दा वाक नेपाल अछामका अध्यक्ष मिनबहादुर कुँवर।
यसले स्थापना कालमा अछाम उत्पीडित जनजाति तथा महिला सचेतन केन्द्र भनेर यसको नामाकरण गरिएको थियो र काम गर्ने जाने दौरानमा 11 जना युवा साथीहरू मिलेर हामीले यसलाई एउटा सामाजिक सेवाको लागि गैरसरकारी संस्थाको रूपमा दर्ता गऱ्यौँ र यो दर्ता हुँदै गर्दा र काम गर्दै जाने क्रममा विभिन्न उतार चढावहरू पनि यसमा भए र 2058 को जुन सशस्त्र द्वन्द्व हो, माओवादी जनयुद्ध द्वन्द्वले पनि यसलाई प्रभावित गर्यो र सम्पूर्ण कार्यालयहरू यसको ध्वस्त गरियो र एउटा विधान र प्रमाणपत्र बाहेक कुनै चिजहरू पनि यसमा रहेन। र फेरि हामी केही साथीहरू तितरबितर भयौँ र केही साथीहरूले फेरि यसलाई पुनर्जीवित गर्नुपर्छ भन्ने हिसाबले 2060 सालमा यसको मङ्सिरमा फेरि यसको तेस्रो साधारण सभा अधिवेशन गऱ्यौँ र तेस्रो अधिवेशनबाट नयाँ नेतृत्वको जिम्मेवारी मलाई दिएका थिए। हामीले पाँचौँ अधिवेशनमा आएर संस्थाको नाम पहुँच र सिर्जनाका लागि सहकार्य नेपाल, जसलाई चाहिँ वाक नेपाल भनेर हामीले यसको नामाकरण गऱ्यौँ र बिस्तारै यसका कामहरू अब अछाममा मात्र नभएर अरू जिल्लामा पनि सुरु गर्नुपर्छ भन्ने क्रममा कैलालीमा समेत हामीले जिल्ला शाखा दर्ता गरेर केही वर्ष काम चाहिँ गऱ्यौँ। अहिले त्यहाँको कार्यक्रम हामीसँग छैन र बाजुराका केही गाविसहरूमा हामी एचआइभी एड्सको क्षेत्रमा एचआइभी सङ्क्रमितहरूका लागि सिएचबिसी प्रोग्राम पनि सुरु गरिराखेका छौँ र जुन संस्थाले अहिले एउटा रणनीतिक योजना तयार गरेको छ, पञ्चवर्षीय रणनीतिक योजना 2072मा हामीले सुरु गरेका छौँ र यो योजना अन्तर्गत अब समृद्ध समाजको सिर्जना वाक नेपालको चाहना भन्ने एउटा हामीले परिकल्पना लिएका छौँ र यस अन्तर्गत पाँचवटा कार्य कोर एरियामा हामीले काम गर्दै आएका छौँ। महिला, दलित, बालबालिका, युवा र एचआइभी सङ्क्रमित तथा अप्रवासीहरूलाई चाहिँ हामीले मुख्य लक्षित समुदायको रूपमा हामीले लिएका छौँ। गरिब र पिछडिएको समुदाय भनेर हाम्रो जुन लक्षित समुदाय छ र यस अन्तर्गत हामी अहिले 10-11वटा कार्यक्रमहरू सुरु गरिराखेका छौँ। यसै वर्ष पनि यस कार्यक्रम अन्तर्गत हामीले विशेष गरी जीविकोपार्जन अनि स्वास्थ्य, चाइल्ड बाल संरक्षण अनि बाल सुशासनका कुराहरू लगायत हामीले जीविकोपार्जनका कुराहरू, स्वास्थ्य पोषणका कुराहरूमा हामी बढी फोकस भएर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको स्थितिहरू छ र यहाँसम्म आइपुग्दा धेरै उतार चढावहरू भएका छन् संस्थामा। कहिले ओह्रालो कहिले उकालो बाटोहरू पनि हामी हिँडेका अनुभवहरू छन् र ती अनुभवहरूलाई हामीले राम्रा पक्षहरूलाई अहिले पनि वाक नेपाल निरन्तर अगाडि बढाउँदै गइरहेको छ भने ती कमी कमजोरीहरूबाट पाठ सिकेर वाक नेपालले एउटा सुशासित, पारदर्शी र सक्षम संस्थाको रूपमा स्थापित गर्न हामी साथीहरू।
वाक नेपाल अछामले साँफेबगर नगरपालिका 6 मा आफ्नै भवन निर्माण कार्य गरिरहेको छ भने आफ्नो स्थापनाकालको सम्झनामा हरेक वर्ष मङ्सिर 6 गते वार्षिक उत्सव मनाउनुका साथै खुल्ला साधारण सभा र साधारण सभाबाटै नेतृत्व चयन समेत गर्ने गरेको छ। कर्मचारीको उच्च मूल्याङ्कन गरी हौसला प्रदान गर्ने उद्देश्यले दुईजना कर्मचारीलाई साधारण सभाबाटै सम्मान गरी आफ्नो फरक पहिचान बनाउन सफल भएको छ। वाक नेपाल अछामले हाल विभिन्न दातृ निकायहरूसँगको सहकार्यमा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। जस मध्येको एउटा कार्यक्रम हो उच्च मूल्य कृषि वस्तु विकास आयोजना। कृषि विकासको लागि अन्तर्राष्ट्रिय कोष आइफाडको ऋण तथा अनुदानमा 5 जुलाई सन् 2010 देखि सञ्चालनमा रहेको छ। 6 वर्षसम्म चल्ने यस आयोजनाको कार्यान्वयन कृषि विकास मन्त्रालयले गरिरहेको छ। अछाममा यस आयोजनाले टिमुर, खसीबोका, बेसार र बेमौसमी तरकारीलाई मूल्य श्रृङ्खलाको रूपमा छनौट गरी यी बाली तथा वस्तुहरूको उत्पादनदेखि उपभोक्तासम्म पुर्याउँदाका विभिन्न चरणहरूमा काम गर्दै आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। यी विभिन्न मूल्य श्रृङ्खलाहरूको गुणस्तरीय उत्पादन वृद्धि, बजारीकरणमा सहजता ल्याउनका लागि वाक नेपाल अछामले विभिन्न किसिमका तालिम, गोष्ठी तथा अवलोकन भ्रमण गरी कृषकहरूको चेतना स्तरमा समेत वृद्धि गर्ने काम गरिरहेको छ। विशेष गरी महिलाहरूलाई उच्च मूल्यका वस्तुहरूको उत्पादन, व्यापार व्यवसायका लागि व्यावसायिक अवधारणा, ज्ञान, सिप र अवसरको खोजी गरी उत्पादन र बजारीकरणमा संलग्न गराउने उद्देश्यले कार्यक्षेत्रका 18वटा समूह तथा सहकारीमा सञ्चालन गरिएको व्यावसायिक साक्षरता कक्षाबाट 450 जना कृषकहरूले लाभ लिई आफ्नो व्यवसायमा लागिरहेका देखिन्छन्। ग्रामीण क्षेत्रका किसानहरूको उच्च मूल्यका कृषि वस्तुको बजारमा पहुँच पुर्याई आम्दानी तथा रोजगारीको अवसर बढाउने उद्देश्यले यस कार्यक्रमले पूर्वी अछाम अर्थात् कर्णाली आसपासमा रहेका 9वटा गाविसका 26वटा समूह तथा सहकारीलाई लाभ पुग्ने गरी कार्यक्रम सञ्चालन भइरहेको छ। वाक नेपाल अछामले सञ्चालन गर्ने एउटा अर्को परियोजनाको नाम हो जीविकोपार्जन तथा पोषण सुधार परियोजना। सन् 2016 देखि 17 सम्म चल्ने यस आयोजनाको आर्थिक सहयोग जर्सी एन्ड कमिसनले गरिरहेको छ भने वर्ल्ड भिजन इन्टरनेसनल नेपालले साझेदारी संस्थाको रूपमा काम गरिरहेको छ।
प्राकृतिक विपत्तिको जोखिममा भएका समुदाय र बालबालिकाहरूको पोषण र जीविकोपार्जनमा सुधार ल्याउने लक्ष्य प्राप्तिका लागि पोषणमा आधारित कृषि उत्पादनमा वृद्धि गर्ने र कृषिमा आधारित व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले अछाम जिल्लाका 15वटा गाविसमा जीविकोपार्जन तथा पोषण सुधार परियोजना सञ्चालनमा रहेको छ। 115वटा प्लास्टिक घर, व्यावसायिक तरकारी खेती, 1213 जना कृषकहरूको गडा सुधार गरिएको छ भने प्रत्येक गाविसमा सन्देशमूलक सूचना बोर्ड र संचारका माध्यमबाट पनि पोसिला तथा हेला गरिएका बालीको संरक्षण र प्रवर्धनका लागि सन्देशमूलक कार्यक्रम प्रसारण समेत गर्दै आइरहेको छ।
आमा तथा बालबालिकाहरूको स्वास्थ्य अवस्थामा सुधार गर्ने लक्ष्य प्राप्तिका लागि पोषणयुक्त खाना खाने बानीको विकास, सुरक्षित मातृत्वको लागि परिवारमा स्याहार सुसारको अवस्थामा सुधार, घरधुरी स्तरमा बालरोग व्यवस्थापनको अवस्थामा सुधार गर्ने उद्देश्यले यो कार्यक्रम अछाम जिल्लाका 15वटा गाविसहरूमा सन् 2015 देखि 16 सम्म सञ्चालनमा रहेको छ। यस परियोजनाले नेपाल सरकारसँगको सहकार्यमा महिला स्वास्थ्य स्वयंसेवक आमा समूहहरूको क्षमतालाई अभिवृद्धि गर्दै स्वास्थ्य सेवा सञ्चालन व्यवस्थापन समिति र प्राथमिक स्वास्थ्य केन्द्रलाई सुदृढ तुल्याउँदै बाल्यकालीन पोषणको अवस्थामा सुधार ल्याउने, सुरक्षित मातृत्व र बाल रोगको व्यवस्थापनबारे जनचेतना फैलाउने, सीबीए, पीटीसी र बीसीसी मार्फत स्थानीय तहमा पैरवी गर्दै पोषण, सुरक्षित मातृत्व, पूर्ण खोप अभियान र खुल्ला दिशा मुक्त अभियानमा समेत टेवा पुर्याइरहेको छ। पहुँच र सिर्जनाका लागि सहकार्य नेपाल वाक नेपालले सञ्चालन गर्ने एउटा अर्को कार्यक्रमको नाम हो कृषि स्वास्थ्य तथा वैकल्पिक जीविकोपार्जन प्रवर्धन कार्यक्रम। यो कार्यक्रम अमेरिकी सहयोग नियोग अन्तर्गत शान्तिका लागि खाद्य निकायको आर्थिक सहयोग र मर्सी क्रप, आइडिई नेपाल र प्लान इन्टरनेसनल नेपालको प्राविधिक सहयोग तथा वाक नेपालको सहजीकरणमा सञ्चालन भइरहेको छ। नेपालको मध्य तथा पश्चिमका पहाडी तथा उच्च पहाडी जिल्लामा जोखिममा रहेका घर परिवारको खाद्य सुरक्षित पार्ने लक्ष्य प्राप्तिका लागि खाद्य उपलब्धताको अवस्थामा सुधार ल्याउने, आम्दानी बढाउने र स्वास्थ्य तथा पोषण अवस्थामा सुधार ल्याउने उद्देश्यले अछाम जिल्लाका 12वटा गाविसहरूमा सन् 2014 देखि 5 वर्षसम्मका लागि सञ्चालनमा रहेको छ। खाद्य उपलब्धताको अवस्थामा सुधार ल्याउने, आम्दानी बढाउने र स्वास्थ्य तथा पोषण सुधार ल्याउनका लागि कृषि, स्वास्थ्य सरसफाई, विपद जोखिम न्यूनीकरण, वित्तीय सेवा, वैकल्पिक बजार, प्राकृतिक स्रोत व्यवस्थापन गरी 6वटा विषयगत क्षेत्रहरूमा जिल्ला र गाविसहरूमा रहेका सम्बन्धित निकायहरूसँग सहकार्य गरी दलित, महिला र उपेक्षित वर्गलाई मुख्य प्राथमिकतामा राखी पहल कार्यक्रमले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ।
किसानलाई शिर उठाई हाँस्न सिकाइदेऊ, नयाँ नेपाल बनाउने बाटो देखाइदेऊ, बाटो देखाइदेऊ। हो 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 हो।
वाक नेपालद्वारा सञ्चालित एउटा अर्को परियोजना हो सहयात्रा। यो परियोजना नर्वे सरकारको आर्थिक सहयोग र सेभ the children नेपालसँगको साझेदारीमा सञ्चालित सहयात्रा परियोजना सन् 2015 देखि 18 सम्ममा सञ्चालनमा रहेको छ। बालबालिकाको शिक्षामा पहुँच पुर्याउने, बालबालिकालाई दुर्व्यवहार हिंसा मुक्त बनाउने मुख्य लक्ष्य प्राप्तिका लागि आधारभूत गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धिलाई समाहित गर्ने, विद्यार्थीको सिकाइ सुधार गर्न सहयोग गर्ने, अधिकारलाई पूरा गर्नका लागि सरकारको क्षमतामा थप वृद्धि गर्ने, बाल अधिकारको संरक्षणका लागि नागरिक समाजको क्षमतामा थप अभिवृद्धि गर्न सहयोग गर्ने उद्देश्यले असममा 16वटा गाविसमा सहयात्रा परियोजना सञ्चालनमा रहेको छ। शिक्षा, बाल संरक्षण र बाल अधिकार शासन गरी जम्मा 3वटा क्षेत्रमा काम गर्दै आएको यस परियोजनाले कार्यक्षेत्रका 96 विद्यालयमा शिक्षाको गुणस्तर सुधारका लागि र विद्यार्थीहरूलाई शैक्षिक सामग्री जस्तै झोला, पोसाक, कपी, पेन्सिल र कक्षा कोठा व्यवस्थापनका लागि कार्पेट, पिफम, राउन्ड टेबल र गुनासो पेटिका जस्ता फर्निचर सहयोग गरी शिक्षकहरूमा क्षमता अभिवृद्धिका लागि विभिन्न किसिमका तालिम सञ्चालन गरेको छ भने यी अनि यस्तै खालका क्रियाकलापहरूलाई निरन्तरता समेत दिँदै आइरहेको छ।
एचआईभी एड्स कार्यक्रम। यो कार्यक्रम ग्लोबल फन्डको आर्थिक सहयोग र सेभ the children इन्टरनेसनलको साझेदारीमा अछाम जिल्लाका 42 गाविस, 2वटा नगरपालिका र बाजुरा जिल्लाका 2वटा गाविसहरूमा सन् 2009 देखि 17 सम्म सञ्चालनमा रहेको छ। एचआईभी संक्रमण दर न्यूनीकरण र एचआईभी संक्रमितहरूको गुणस्तरीय जीवन सुधार गर्ने लक्ष्य प्राप्तिका लागि उच्च जोखिममा रहेका समुदायहरूका बीचमा एचआईभी रोकथाम कार्यक्रमको पहुँच मार्फत सुरक्षित व्यवहार गर्ने र गराउने, गुणस्तरीय एचआईभी परीक्षण, परामर्श र यौन रोग पहिचान तथा उपचारको लागि पहुँच बढाउने, एचआईभी संक्रमितहरूका लागि गुणस्तरीय हेरचाह तथा उपचारका लागि स्वास्थ्य सेवाको पहुँचमा वृद्धि गर्ने, एचआईभी संक्रमितहरूका लागि हेरचाह तथा सहयोगको गुणस्तरमा अभिवृद्धि गर्ने उद्देश्य लिई जिल्ला तथा गाविसहरूमा रहेका सरोकारवालाहरूसँग सहकार्य गरी कार्यक्रम सञ्चालन भइरहेको छ। एचआईभी संक्रमितहरूको स्याहार तथा उपचारमा सजिलै पहुँच पुर्याउनका लागि मंगलसेन र बयालपाटामा सामुदायिक सेवा केन्द्र स्थापना गरिएको छ भने शैक्षिक परामर्श तथा रक्त परीक्षण सेवा विनायक र साँफेबगरमा स्थापना गरी सेवा प्रदान गर्दै आइरहेको छ। गरिब निवारण कोष नेपाल सरकारको आर्थिक सहयोगमा विक्रम सम्वत 2060 सालदेखि अछाम जिल्लाका 3वटा गाविसहरूमा सञ्चालित कार्यक्रम हो। मागमा आधारित यस कार्यक्रमले 18वटा सामुदायिक संस्थामा सामाजिक परिचालन क्षमता अभिवृद्धि, आय आर्जन र पूर्वाधार विकास जस्ता क्रियाकलापहरूमा सहयोग गर्दै आइरहेको छ। यस कार्यक्रमको आर्थिक सहयोगबाट लक्षित वर्गले ऋण लिए बाख्रा व्यवसाय, कुखुरा व्यवसाय, सिलाइ कटाई, फर्निचर उद्योग जस्ता आत्मनिर्भरका व्यवसायहरू सञ्चालन गरी आफ्नो जीवन निर्वाहमा सहजता ल्याइरहेका छन्। युवा सशक्तिकरण कार्यक्रम नर्वे सरकारको आर्थिक सहयोग र सेभ the चिल्ड्रेनसँगको सहकार्यमा सन् 2016 देखि 20 सम्म सञ्चालन हुने परियोजना हो। माध्यमिक तहका विद्यालय छोड्ने सम्भावना भएका र विद्यालय उमेरका विद्यालयभन्दा बाहिर रहेका तथा वञ्चित बालबालिकाहरू र 13 देखि 22 वर्ष उमेर समूहका युवाहरूलाई लक्षित गरी शिक्षा, सिप विकास र आर्थिक गतिविधिहरू मार्फत अवसर सिर्जना गरेर वञ्चितीकरणमा परेका बालबालिकाहरूलाई र युवाहरूको आर्थिक अवस्थामा सुधार गर्ने उद्देश्यले अछाम जिल्लाका 13वटा गाविस र मंगलसेन नगरपालिकाको एकवटा प्राविधिक विद्यालयहरूलाई कार्यक्षेत्र बनाई काम गरिरहेको छ। यस्तै बालमैत्री स्थानीय शासन कार्यक्रम, स्थानीय शासन तथा समुदाय विकास कार्यक्रम जस्ता कार्यक्रम वाक नेपाल अछामले सञ्चालन गर्दै आइरहेको छ। संस्थाको आन्तरिक क्षमता अभिवृद्धि भएमा समुदायमा प्रवाह गरिने सेवाहरूको गुणस्तरीयता बढ्दै जान्छ भन्ने मान्यता बोकेको यस संस्थाले सञ्चालन गरेका कामहरूको गुणस्तरीयता कस्तो छ त? वाक नेपाल अछामका उपाध्यक्ष तथा फोकल पर्सन बलबहादुर केसी।
एकदम राम्रो क्वेसन सोध्नु भएको छ। हामीले कति कार्यक्रम गऱ्यौँ भन्ने कुराभन्दा पनि समुदायमा दिने सेवा को गुणस्तर कस्तो छ भन्ने कुरा नै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। मैले लामो समयदेखि नै वाक नेपालमा काम गरेको अनुभवको आधारमा भन्नुपर्दा र मैले चाहिँ सबै कार्यक्रमको सबै क्षेत्रमा मैले अहिले जान सकिरहेको अवस्था पनि छैन समयको पाबन्दीले गर्दा। तर मैले चाहिँ विशेष गरी चाहिँ एचबिभी, मैले चाहिँ फोकल पर्सनको रूपमा हेर्ने एचभिपी पहल र एमसिएचएन परियोजनाको कार्यक्षेत्रमा गएर हेर्दा साँच्चै हामीले चाहिँ एउटा चाहिँ जुन समुदायमा हामीले जुन काम गरिरहेका छौँ यो देखिने खालको काम छ। भोलिका दिनसम्म चाहिँ यसले समुदायमा राम्रो प्रभाव पार्नेछ भन्ने कुराहरू त्यो ठाउँका जनताले पनि भनिरहेका छन् र अरू सरकारवाला निकायलाई पनि हामीले पटक पटक अनुगमनमा लिएका छौँ, उहाँहरूको मुखबाट पनि सुन्न पाइन्छ।
वाक नेपाल अछामले आफ्नो लक्ष्य र उद्देश्य पूरा गर्नका लागि हाल के के कार्यक्रम सञ्चालन गरिरहेको छ त? वाक नेपाल अछामका उपाध्यक्ष तथा फोकल पर्सन बलबहादुर केसी।
यसको एउटा उदाहरण के हो भन्दाखेरि चाहिँ हामीले यो एचबिभी कार्यक्रम अन्तर्गत विभिन्न ठाउँमा चाहिँ व्यावसायिक तरकारी खेतीका कुराहरू, व्यावसायिक बाख्रा पालनका कुराहरू, एमसिएचएन प्रोजेक्ट अन्तर्गत चाहिँ स्वास्थ्य चौकी, बर्थिङ सेन्टरका कुराहरू लगायत अब यो चाहिँ पहल परियोजनाबाट चाहिँ व्यावसायिक होटल व्यवसायहरूलाई तालिम अनि यो चाहिँ तपाईँको फास्टफुड बनाउने व्यवसायहरूलाई तालिम लगायतका थुप्रै सहकारी संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने लगायतका थुप्रै कार्यक्रम मैले यो तिनवटै प्रोजेक्टको आधारमा हेरेर बोल्दा चाहिँ मलाई लाग्छ म वाक नेपाल यो समुदायमा हामीले गरिरहेको प्रभावबाट चाहिँ हामी एकदमै सन्तुष्ट छौँ, राम्रो छ। त्यो कुरा चाहिँ मैले भन्नुभन्दा पनि त्यो कुरा समुदायले नै बोलिरहेको छ। त्यो
यो हामी जनताहरूको लागि एउटा आधारभूत नै जनताहरूलाई बाँच्ने र क्षमता विकासमूलक बनाउने र आफ्नो खुट्टामा आफै उभिने यो बनाएको छ। यसले धेरै राम्रो काम गरेको छ।
ज्ञान कुरा सिकाइरहेछ वाकले, केही परिवर्तन जनताहरूलाई केही ज्ञान कुरा दिइरहेछ। यो मलाई एकदमै ठिक लागिरहेछ। यो गाउँघरमा गरेको, गाविसमा गरेको यो कार्यक्रम पनि मलाई एकदमै ठिक लागिरहेछ।
वाक नेपाल अछामले 5 वर्षीय रणनीति योजना तयार पारी सोही अनुसार अगाडि बढिरहेको छ।
हुने भन्ने बारेमा चाहिँ हामीले 5 वर्ष स्ट्राटेजी प्लान बनाएका छौँ र हामीले विभिन्न थिम अन्तर्गत कसरी जाने भन्ने बारेमा हामीले सोच बनाएका छौँ र त्यसमा पनि राज्यले कस्तो खालको गैससहरूका लागि कानुन ल्याउने, संहितामा के हुने भन्ने बारेमा अहिले नै सबै कुरोहरू फाइनल नभइसकेको अवस्था भएका कारणले गर्दा चाहिँ हामी भावी दिनमा चाहिँ सङ्घीय संरचना अनुसार यो चाहिँ यो प्रदेश नम्बर 6 र 7 मा चाहिँ हामी हाम्रो कार्यक्षेत्र बनाएर अगाडि बढ्नेछौँ र त्यो ढङ्गले हामीले जानेछौँ भन्ने कुरा हाम्रो स्ट्राटेजी प्लानमा पनि हामीले फाइनल गरेका छौँ।
काममा कमी कमजोरी, ढिलासुस्ती र अनियमितता हुन नदिनका लागि यसो भन्नुहुन्छ अध्यक्ष मिनबहादुर कुँवर।
वाक नेपाल के अनुरोध गर्दछ भने हाम्रा कुनै कमी कमजोरीहरू, कुनै काममा भएका समस्याहरू, कुनै ढिलासुस्तीका कुराहरू, कुनै अनियमितता त्यस्ता खालका कुराहरू छन् भने हामी के अनुरोध गर्दछौँ भने वाक नेपालको टोल फ्री नम्बर छ, त्यो नम्बरमा पनि यहाँहरू सबैलाई चाहिँ त्यसको सूचना जानकारी गर्ने अथवा कार्यालयमै लिखित रूपमा पनि कार्यालयमा सुझाव पेटिकाहरू छन्, त्यसमा पनि सुझाव पेटिकाहरू राख्ने का लागि राखेर यहाँहरूले चाहिँ संस्थाको कामलाई चाहिँ अझ गुणस्तरीय र सक्षम र सबल बनाउन यहाँहरू सबैको चाहिँ हामीले सहयोग।
वाक नेपाल अछामले चाहिँ विभिन्न सङ्घ संस्थाहरूले यस्तै गतिविधिहरू गर्दै जाने र समुदायले पनि आफूत्व भावनाको विकास गर्ने हो भने अछामको मुहार फेरिने कुरामा कुनै दुई मतै छैन।